स्वर्णिम वाग्लेलाई छलेर डिपी अर्यालले सुटुक्क प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक भेट्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा हंगामा। समाधानतर्फ विद्युत बक्यौता विवाद, अन्तत कुलमानको एजेन्डा स्थापित। आन्दोलनकै बीच राष्ट्रिय स्वतन्त्र पार्टीले किन ढकढक्यायो सत्ता पक्षको दैलो, किन भइरहेको छ विरोध, यसबारेमा पुरै जानकारी। रंगशालामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नारा लगाउने को थिए, भिडियोसहित प्रहरीले गरेको थियो निगरानी, अनुसन्धानमा के के खुल्यो यसबारेमा पुरै जानकारी। विदेश जानलाई बिना धितो ऋण दिन कार्यविधि बन्दै के काठमाडौँमा पेट्रोल अभाव भएकै हो त, यसबारेमा महत्त्वपूर्ण जानकारी। गैर कानुनी रूपमा सवारी कर उठाएको भन्दै रोक्न गृह मन्त्रालयको निर्देशन। प्रचण्डसँग फेरि काँध मिलाउन हौसिएका विप्लवको माओवादीमा इन्ट्री कति सहज छ त, यसबारेमा पनि पुरै जानकारी। कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थ प्रवृत्ति बढ्दैछ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अझै पक्राउ परिनन् इन्सपेक्टर विनु शाही। प्रहरीकै मिलोमतोमा कसरी भएको थियो हनी ट्र्याप, अख्तियारका एसएसपीको जिम्मेवारी पनि खुसियो। दैलेखमा पेट्रोलियम अन्वेषण अन्तिम चरणमा पुग्यो ड्रिलिङ। काठमाडौँमा वायु प्रदूषण बढ्यो। दमक हत्या प्रकरण अपडेट। सत्ता पक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा आलटाल। सयपत्री फुलको प्रयोग बढ्दा कृत्रिम फुलको आयात घट्यो। स्पेनमा बाढीका कारण मृत्यु हुनेको संख्या 200 भन्दा बढी नाग्यो। काठमाडौँ महानगरद्वारा 35 बोरा प्लास्टिकका माला बरामद। बालेन शाहले के भने यसबारेमा पुरै जानकारी। सगरमाथा क्षेत्रमा लडेर घाइते भएका जापानी नागरिकको उद्धार। अमेरिकामा पहिलो पटक सुँगुरमा देखियो बर्ड फ्लू। किर्तिपुरको मेयरमा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर सर्वसम्मत सिफारिस। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल कार्तिक 17 गते शनिबार, इस्वीसम्म 2024 नोभेम्बर 2 तारिक। आज कार्तिक शुक्ल प्रतिपदा, गोवर्धन पूजा, गाईगोरु पूजा, मह पूजा, होली तिहार नेपाल सम्मत 1145 प्रारम्भ रहेको छ। र साथमा दर्शक महानुभावहरू, हाम्रो युट्युब फ्यामिली 1 मिलियन पुगेको छ, अर्थात् हाम्रो च्यानलमा 10 लाख सदस्यहरू पुग्नु भएको छ। पछिल्लो 5 वर्षदेखि हामीले लगातार काम गर्दै आइरहेका छौँ। तपाईँहरूले यो कामलाई एकदमै धेरै मन पराउनु भयो, साथ सपोर्ट र धेरै माया दिनुभयो। हाम्रा 10 लाख सदस्य अथवा 10 लाख दर्शकहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी साथ सपोर्ट गर्नुहोला र साथमा तपाईँहरूलाई हामीले पनि देश तथा विदेशका विभिन्न मुख्य समाचारहरूबाट टाढा भने रहन दिने छैनौँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हामी सबैलाई शुभकामना। दर्शक महानुभावहरू, सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। उपसभापति डोलप्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा असन्तुष्टि चुलिएको छ। बालुवाटार पुगेर अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीलाई भेटेका थिए। त्यसअघि अर्यालले गृहमन्त्री रमेश लेखकसँग पनि भेटेका थिए। 16-17 दिनदेखि सभापति रवि लामिछाने कास्की जिल्लाको प्रहरी हिरासतमा छन्। राजनैतिक प्रतिशोधका लागि उनलाई थुनामा थुनिएको भन्दै रासोपाले विरोध गरिरहेको छ। कार्तिक 10 गते बसेको रासोपाको केन्द्रीय समितिको बैठकले अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालन मूल समिति र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा राजनैतिक नागरिक संवाद समिति बनाएको छ। अर्याल नेतृत्वको समितिको मुख्य काम नै सरकारलाई दबाब दिन देशका विभिन्न स्थानमा आन्दोलन र प्रदर्शन गर्ने हो, तर आन्दोलन प्रभावकारी हुन सकेको छैन। अन्य राजनैतिक दलसँग संवादको जिम्मेवारी पाएका डाक्टर वाग्लेलाई छलेर अर्यालले प्रधानमन्त्री र गृहमन्त्री भेटेपछि नेताहरू रुष्ट बनेका हुन्। पार्टीले जिम्मेवारी एउटालाई दिएको छ, तर सक्रियता अर्काको भयो। ती पदाधिकारीले हामीसँग भने, आन्दोलनको नेतृत्व जिम्मेवारी दिएका डोलप्रसादजी प्रधानमन्त्री भेट्ने, गृहमन्त्री भेट्ने र परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भेट्न समय मागेर मेसेज गर्ने भनेपछि त आफ्नो काम तुहाएर अर्काको काममा हस्तक्षेप गर्दै हिँडेको भयो। सो पार्टीका अर्का नेताले पनि अर्यालले क्षेत्राधिकार मिचेको बताएका छन्। विशेष गरी स्वर्णिमलाई छलेर डिपीले सुटुक्क ओली र लेखक भेट्न जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हंगामा मच्चिएको छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता विवाद समाधानको दिशामा उन्मुख भएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणले व्यवसायीलाई बक्यौता तिर्न र पुनरावलोकन गर्न लचकता अपनाएपछि लामो समयदेखिको विवाद अब समाधान हुने देखिएको हो। उद्योगीले कुन समयको कति बक्यौता तिर्ने भन्ने विषय 9 वर्षदेखि घिजोलिँदै आएको थियो। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समयमा विद्युत उपभोग गरेका उद्योगहरूलाई प्रिमियम शुल्क तिर्न 2075मा बिल पठाएपछि त्यसमा उद्योगीहरूले असहमति जनाएका थिए। उद्योगमा डेडिकेटेड लाइन जडान गरिएको तर कतिपय अवस्थामा 20 घण्टा पनि विद्युत आपूर्ति नभएको र उद्योगले खपत नै नगरेको अवधिको समेत बिल काटेको भन्दै उद्योगीले रकम तिर्न मानेका थिएनन्। र साथमा दर्शक महानुभावहरू, अब भने उक्त विवाद सुल्झिएको छ। समाधानतर्फ विद्युत बक्यौता विवाद पुगेको छ। कुलमान घिसिङको एजेन्डा पनि विस्थापित भएको छ। उद्योगीले 56 महिनासम्ममा किस्ता सुविधा पाउने भएका छन् र धरोटी रकम 5%मा जारिएको छ। अब 56 किस्ता गरेर सबै कम्पनीले बिजुली बक्यौता तिर्न सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डिपी अर्यालले परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भेटका लागि समय माग गर्दै मोबाइलमा पठाएको म्यासेजको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा जताततै चर्चामा बनेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले जनताले पनि यसबारेमा प्रश्न उठाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेताहरूले समेत यसबारेमा प्रश्न उठाइरहेका छन्। अहिले देशभर आन्दोलन चलिरहेको छ। रासोपाका सभापति रवि लामिछानेलाई बाहिर निकाल्नका लागि देशभर आन्दोलन चलिरहेको छ। नेता तथा कार्यकर्ता लागि परेका छन्, जनताहरू पनि लागेका छन्। यति बेलैमा आन्दोलनकै बीच रासोपाले किन सत्तापक्षको दैलो ढकढकायो भन्दै कार्यकर्ताहरू दुखी भएका छन्। र साथमा दर्शक महानुभावहरू, रासोपाका नेताहरूमाथि आक्रोश समेत व्यक्त गरेका छन्। चाहे सामाजिक सञ्जालमा होस् अथवा चाहे सडकमा किन नहोस्, उनीहरूले आफ्नो आक्रोश व्यक्त गरिरहेका छन्। रवि लामिछानेले गल्ती गरेका छैनन् भने उनी आफै निस्किन्छन्, उनलाई फसाउन कसैले पनि सक्दैन। यद्यपि फसाइएको नि रासोपाले दावी गरेको छ। रवि लामिछानेले बयानमा पनि आफूले केही पनि नगरेको बताएका छन्। त्यसकारण आन्दोलनकै बीच रासोपाले सत्तापक्षको ढोका ढकढक्याउँदा केही व्यक्तिहरूले भने आशंका व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, दशरथ रङ्गशालामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्नेहरू को को थिए त? बुधबार साँझ दशरथ रङ्गशालामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध असभ्य नाराबाजी गर्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्गठित रूपमा खटाइएका व्यक्ति रहेको सुरक्षा निकायको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। नेपाल प्रहरी मुख्यालयका एक उच्च अधिकारीका अनुसार नाराबाजी गर्नेहरू प्राय सबैको पहिचान भएको र उनीहरू योजनाबद्ध रूपमै त्यहाँ नारा लगाउन गएका थिए। त्यस्ता व्यक्तिहरूको संख्या 100को हाराहारीमा रहेको समेत प्रहरीले जनाएको छ। नाराबाजी हुन सक्ने सूचना बिहानैदेखि पाएर प्रहरीले सादा पोसाकमा दशरथ रङ्गशालाको प्याराफिटका हरेक सिटसँगै सुरक्षाकर्मी परिचालन गरेको थियो। रासोपा कार्यकर्ताले आन्तरिक मेसेज ग्रुपहरूमा फुटबलको टिकट अग्रिम बुकिङ गरेर नाराबाजीका लागि तयार रहन सर्कुलर गरेको प्रहरीले भेटेको छ। नाराबाजी गर्नेहरूलाई निगरानीमा राखेर उनीहरूको फोटो भिडियो लिने तर धरपकड नगर्ने आदेश बमोजिम उनीहरूलाई स्क्रिनिङ मात्र गरिएको प्रहरी अधिकारीले बताएका छन्। अभद्र व्यवहार र हुलदङ्गा नगरेर मात्र नियन्त्रणमा लिने आदेश प्रहरीलाई थियो। सरकारले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई बिना धितो ऋण उपलब्ध गराउने भएको छ। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यविधिको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीका अनुसार विदेश जान श्रमिकले चर्को ब्याजदरको ऋण लिनुपर्ने बाध्यता हटाउन बिना धितो सहुलियत दरको ऋण व्यवस्था गर्न लागि हो। युवाहरू 36% ब्याजको ऋण लिएर विदेश जान बाध्य छन्। उनी भन्छन्, यो समस्या समाधान गर्न तयारी गर्दैछौँ। यसअघिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नै वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउने घोषणा गरेको थियो। सरकारले बजेट वक्तव्यमा समेत यो विषय समेटेको थियो। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने गरी मौद्रिक व्यवस्था पनि गरिसकेको छ। 11 साउनमा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैंक खातामा रेमिट्यान्स पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था छ। विशेष गरी विदेश जानलाई बिना धितो ऋण दिने कार्यविधि बन्दैछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। थुप्रै पेट्रोल पम्पहरूमा पेट्रोल नभएको सूचना टाँसिएको थियो। तिहारका बेलामा सवारी साधनमा पेट्रोल भर्न नपाएको गुनासो सर्वसाधारणहरूले गरेका छन्। के साँच्चै काठमाडौँमा पेट्रोल अभाव भएको हो त? नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टका अनुसार निगमका तर्फबाट कुनै पनि समस्या छैन र पेट्रोलको भण्डारण पर्याप्त मात्रामा छ। निगमको तर्फबाट केही समस्या छैन, पेट्रोल अभाव हुनुपर्ने कुनै कारण पनि छैन। सबै कुरा हेर्दा पनि पर्याप्त नै छ, तैपनि के भएको रहेछ भन्ने बारेमा हामी बुझ्छौँ भन्दै भट्टले हामीसँग भने। निगमका एक उच्च अधिकारीले भने तिहारको समयमा धेरै पेट्रोल खपत भएकाले पनि पम्पहरूमा अभाव देखिएको बताए। चाडबाडमा सबैले इन्धन भरेर राख्ने प्रवृत्ति छ। सामान्य दिनमा थानको डिपोबाट दैनिक 7 लाख लिटर पेट्रोल बिक्री हुन्थ्यो, आज 14 लाख लिटर गएको छ। निगमका ती उच्च अधिकारीले भने यसकारण पनि पम्पहरूमा तेल सकिएको हो भन्दै उनले स्पष्टीकरण दिएका छन्। त्यस्तै अघिल्लो दिन पनि मूल्य समायोजन भएकाले पनि पेट्रोलियम पदार्थ कम भएको हुन सक्ने उनले बताएका छन्। यातायात व्यवसायीबाट पालिकाहरूले गैरकानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। गृह मन्त्रालयले भनेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था शाखाको यही कार्तिक 11 गतेको पत्रबाट राष्ट्रिय राजमार्ग, सहायक राजमार्गमा स्थानीय सरकारहरूले विभिन्न किसिमका करहरू उठाउने सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2075 मङ्सिर 17 पत्रमा निर्णय भई कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट तयार भएको कार्ययोजना सहित सम्बन्धित निकायमा पत्राचार भए पश्चात उक्त कार्य रोकिएको सन्दर्भमा हाल विभिन्न स्थानीय सरकारहरूले कर उठाइरहेकाले उक्त कार्य रोक्न सम्बन्धित जिल्ला प्रशासन कार्यालय निकायहरूमा निर्देशन गरिदिन हुन भनी लेखिआएको हुँदा आवश्यक समन्वयका लागि अनुरोध छ। यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने कार्य रोक्न ध्यानाकर्षण गराएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यही कार्तिक 8 गते यातायात मन्त्रालयलाई स्थानीय सरकारबाट पटकै कर उठाइरहेको सन्दर्भमा त्यसलाई रोक्न ध्यानाकर्षण पत्र बुझाएको बताए। सत्ता विमुख भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पूर्व माओवादी घटकबीच एकताको कुरा गर्छन्। कहिले कम्युनिस्ट एकताको आफूलाई निरन्तर शक्तिमा राख्नका लागि प्रचण्डले एकताको नाममा एकपछि अर्को प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। यद्यपि उनले चाँडै विचार मिल्ने दलहरूबीच पार्टी एकता हुने दावी गर्न छाडेका छैनन्। प्रचण्डको दावी चाहिँ एकता हुने भनेको नेत्र विक्रम चन्द्र विप्लव र डाक्टर बाबुराम भट्टराईबाट अलग भएको नेसपाका महेन्द्र राय यादव समूह हो। यी दुवै दल माओवादीबाट एकताको औपचारिक निर्णयको पर्खाइमा छन् र साथमा दर्शक महानुभावहरू त्यसैगरी यी मध्ये प्रचण्डको नेतृत्वमै फेरि फर्किन विप्लव हौसिरहेका छन्। कार्तिक 3 गते प्रचण्डसँगै चितवन पुगेका विप्लवले माओवादीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा 2064को नतिजा फर्काउन सक्ने दावी गरेका छन्। विप्लव अहिले प्रचण्ड नेतृत्वको माओवादीका नेताहरूभन्दा पनि हौसिएर प्रचण्ड र माओवादीको पक्षमा वकालत गर्न थालेका छन्। यो कहिलेसम्म र कसरी चल्छ यसबारेमा भने थाहा छैन। यद्यपि पार्टीहरू मिल्न सक्छन् या सक्दैनन् यसबारेमा पनि अहिले केही भन्न सकिने अवस्था छैन। प्रचण्डसँग फेरि एकपटक काँध मिलाउन भने विप्लव हौसिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थी प्रवृत्ति बढ्दै गएको बताएका छन्। कम्युनिस्ट आन्दोलनको बाधक तत्त्व कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण भएको पनि उनले बताएका हुन्। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा आज आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास र जनताको समस्या समाधान हुन नसक्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समाधान गर्नुपर्नेमा जोड दिए। मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतका गरेका कमी कमजोरी स्वीकार गरेर एकीकृत हुनुपर्ने विचार उनले व्यक्त गरे। घरजग्गा कारोबारीलाई बलात्कार मुद्दामा फसाउँछौँ भन्दै धम्की दिने इन्सपेक्टर बिनु शाही अझै पनि पक्राउ परेकी छैनन्। भैँसेपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनाबारेमा अनुसन्धान गर्न पनि जिल्ला अदालत ललितपुरले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतले अनुमति दिएपछि उनी फरार भएकी हुन्। अदालतले पक्राउ पुर्जी दिएको झण्डै एक महिना पुगिसक्दा पनि शाहीलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। ललितपुर प्रहरी स्रोतका अनुसार उनीमाथि अनुसन्धान भइरहेको छ। शाही ललितपुरको भैँसेपाटी प्रभागकी प्रमुख थिइन्। सोही मुद्दामा उनकै सहयोगी सहायकका हवलदार सहित 3 जना थुनामा छन्। ललितपुरको साना गाउँमा घरजग्गा कारोबारीबाट 30 लाख रुपियाँ असुलीको घटनामा प्रहरी प्रभाग भैँसेपाटीकी इन्सपेक्टर विनु शाही पनि मिलेको ती व्यवसायीले आरोप लगाएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले गत असोज 10 गते शाहीलाई जिम्मेवारीबाट हटाएर छानबिन अगाडि बढाएको थियो। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको ड्रिलिङ गर्ने कार्य भइरहेको छ। भैरवी गाउँपालिका 1 जलजलीमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण अन्तर्गत जमिन मुनि ड्रिलिङको काम भइरहेको हो। 2072 सालमा भारतले लगाएको अघोषित नाकाबन्दीपछि चर्चामा आएको पेट्रोलियम पदार्थको खानीमा खनिज रहे नरहेको पत्ता लगाउन अन्तिम नतिजा उन्मुख चरणको काम भइरहेको खानी तथा भूवर्ग विभागले जनाएको छ। नेपालको आर्थिक इन्धन विकाससँग जोडिएको दैलेखको पेट्रोलियम अन्वेषण अन्तर्गत अन्तिम चरणको जमिन मुनि ड्रिलिङ गर्ने झण्डै 3 किलोमिटर गहिराईमा पुगेको छ। खानी तथा भूवर्ग विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाका सिनियर डिभिजनल जियोलोजिस्ट गणेशनाथ त्रिपाठीले हालसम्म 2960 मिटरको गहिराईमा ड्रिलिङ गर्ने काम सम्पन्न भइरहेको जानकारी समेत दिएका छन्। 4500 मिटर गहिराईसम्म ड्रिलिङ गरिने त्रिपाठीले बताए। त्रिपाठीले भने हालसम्म प्राप्त नतिजा अनुसार यस क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको करिब करिब अनुमान गर्न सकिन्छ। यद्यपि कति र कुन अवस्थामा पेट्रोलियम पदार्थ छ भन्ने यकिन गर्न ड्रिलिङको काम पूरा भएपछि मात्र भन्न सकिन्छ। यो सम्पन्न भएपछि उक्त स्थानमा पेट्रोलियम पदार्थको भण्डारण कति छ र त्यसको उत्खनन सम्भावना बारेमा अध्ययन हुन्छ भन्दै बताइएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै लुकीछिपी पड्काउने पटकाका कारण वायु प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सले आज काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 160 रहेको जनाएको छ। एक दिनअघि अर्थात् अघिल्लो दिन मात्रै काठमाडौँमा AQI 100 भन्दा कम देखिएको थियो भने इन्टेक्सका अनुसार आज काठमाडौँ विश्वको 8औं प्रदूषित सहरको सूचीमा सूचीकृत रहेको छ। चीनको बेजिङ विश्वको पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले तिहारमा पड्काउने गरिएको पटकाका कारण वायु तथा ध्वनि प्रदूषण गराउने भन्दै पटका पड्काउन कडाइका साथ नियन्त्रण गर्नुपर्नेमा जोड दिए। उनका अनुसार AQI 0देखि 50 राम्रो अर्थात् ग्रीन सङ्केतले चिनिन्छ। 51देखि 100 सम्मको AQIलाई होसियार रहौँ अथवा पहेँलो सङ्केत गरिन्छ। यसैगरी 101देखि 150 सम्मलाई अस्वस्थ, जसमा श्वास प्रश्वास र मुटु रोगका बिरामीलाई असर गर्न सक्छ भन्ने बुझिन्छ। 151देखि 200 सम्मको AQIलाई पनि अस्वस्थ तर सबैलाई असर गर्ने भन्ने बुझिन्छ। 201देखि 300लाई धेरै अस्वस्थ मान्ने गरिन्छ। झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित मावा खोलामा देशु भनिने यामु निरौलाको हत्याबारेमा अनुसन्धान गर्न प्रहरीले आलटाल गरेको आरोप छ। दमक नगरपालिका 9 घर भएका 37 वर्षीय निरौलाको कार्तिक 6 मा हत्या भएको थियो भने निरौला पहिले जग्गा किनबेच व्यवसाय गर्थे। मावा खोला स्थित मिक्लाजुङ जोड्ने पुल छेउको जग्गाबारेमा विवाद हुँदा 7 जना मिलेर उनको हत्या गरेका हुन्। जग्गामा रहेको पुरानो क्रसरको सामान बेच्न प्रस्ताव आएपछि सामान हटाउन उनी त्यहाँ पुगे। सो ठाउँमा अर्को समूहले क्रसर चलाउन सामान राखेको थियो। दुई समूहको बीचमा जग्गाको स्वामित्वबारेमा विवाद सुरु भएपछि कुटाकुट हुँदा उनको हत्या भएको हो। हत्या भएपछि इलाका प्रहरी कार्यालय दमकका डिएसपी निशान्त थापाले झापाका दुई एमालेका कार्यकर्ता विरुद्ध जाहेरी लिन अस्वीकार गरे। डिएसपी थापाले बुद्धि थापा र नम चेम्जोङको नाम हटाएर जाहेरी ल्याउन भनेका हुन्। उनीहरू एमालेका कार्यकर्ता हुन्। थापा एमाले प्रदेशसभा सदस्य ओमबहादुर थापाका भाइ हुन् भने उनको झापाका एमाले इन्चार्ज रोमनाथ ओलीसँग पनि नाता पर्छ। चेम्जोङ चाहिँ एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य हुन्। यद्यपि दमक हत्या प्रकरणमा सत्ता पक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा भने आलटाल गर्न थालिएको छ। नेपालमै उत्पादित फूलको माला लगाउँ, नेपाली हुनुको गौरव बढाउँ भन्ने नाराका साथ धनगढीका चोक तथा गल्लीमा यसपटक सयपत्री फूलको व्यापार गर्नेहरूलाई भ्याइ नभ्याइ छ। पछिल्ला वर्षहरूमा सयपत्रीको उत्पादन बढेसँगै यसको मालाको कारोबार गर्न पनि व्यापारीहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। यसपटक माला बिक्रीका लागि भइरहेको प्रतिस्पर्धाले गत वर्षभन्दा मूल्य पनि सस्तो भएको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँमा पनि अहिले यस्तै नै छ। सयपत्री फूलको प्रयोग बढ्दा कृत्रिम फूलको आयात भने अहिले घटेको छ। स्पेनमा बाढीका कारण मृत्यु हुनेहरूको संख्या आज 205 पुगेको छ। सरकारले बाँच्नेहरूको खोजीका लागि थप सैनिक परिचालन गरेको छ। मंगलबारदेखि आएको बाढीले सवारी साधन बगाउने, पुल भत्काउने र सहरलाई फोहोरमा डुबाउने गर्दा स्पेनमा दशकौंदेखि सबैभन्दा ठूलो विनाश भएको छ। सबैभन्दा धेरै प्रभावित पूर्वी भ्यालेन्सिया क्षेत्रमा आपतकालीन सेवा समन्वय गर्ने संस्थाले त्यस क्षेत्रमा 202 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने छिमेकी कास्टिला ला मान्चा र अन्दासुलिया क्षेत्रका अधिकारीहरूले पहिले नै 3 जनाको मृत्युको घोषणा गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाले प्रयोगका लागि निषेध गरेको 35 बोरा प्लास्टिकको माला बरामद गरेको छ। नगर प्रहरीले विभिन्न पसलबाट प्लास्टिकका माला बरामद गरेको काठमाडौँ महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले यही कार्तिक 14 गतेदेखि प्लास्टिकको माला, विदेशी फुलको प्रयोग र भण्डारणको अवस्थाबारेमा अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा कोटेश्वरबाट ना 4 ख 3168 नम्बरको मालवाहक सवारी साधनबाट विदेशी फुलका माला बरामद गरिएको पनि पाण्डेले बताए। काठमाडौँ महानगरपालिकाले फुल व्यापारीहरूलाई सहजताका लागि 46 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री गर्न स्थान तय समेत गरेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ लामो गाउँपालिका 4 खुम्बालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मिटसुगु सिसिडोको उद्धार गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब परीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार खुम्बु भ्रमणमा आएका सिसिडो बिहिबार दिउँसो 3 बजेको समयमा हिँड्ने क्रममा लडेर घाइते भएका थिए भने खुम्बु क्षेत्रको भ्रमणमा आएका उनी रातको समयमा छुकुमबाट खुम्बिउला पास गएर फर्कँदा बाटो बिर्सिएर अन्यत्र पुगेका थिए। पदमार्गबाट अन्दाजी 10 मिटर तल लडेर घाइते भएका सिसिडोको प्रहरी र स्थानीयले उद्धार गरेको डिएसपी घिमिरेले बताएका हुन्। उनले भने उहाँको टाउको, अनुहार, खुट्टामा सामान्य चोट लागेको छ। हामीले उद्धार गरी दिङबुङचे क्लिनिकमा उपचार गरायौं। अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। घाइते पर्यटकको टाउको, अनुहार र खुट्टामा चोट लागेको छ। दिङबुङचे स्वास्थ्य चौकीमा सामान्य उपचार पश्चात उनी काठमाडौँ फर्कने तयारीमा रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। सगरमाथा क्षेत्रमा यस बेला मध्ये पर्यटक सिजन भएकाले फर्कने पर्यटकहरूको चाप धेरै रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। चिसो बढ्दै गएकाले भित्रने भन्दा बाहिरिनेको पर्यटकको चाप बढिरहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले बताइन्। अमेरिकामा पहिलो पटक सुँगुरमा H5N1 bird flu देखिएको छ। त्यहाँको कृषि मन्त्रालय युएसडीले बताएअनुसार पहिलो पटक अमेरिकामा सुँगुरमा H5N1 bird flu पुष्टि भएको छ। यस भाइरसलाई थप फैलिन नदिन भाइरस संक्रमित सुँगुर भेटिएको फार्मलाई क्वारेन्टाइन गरिएको छ। भेडा र बाख्रा समेत अन्य फार्मका जनावरहरूको पनि अनुगमन भइरहेको युएसडीएले भनेको छ। चिनिया समाचार संस्था सिन्हाले छापेको समाचारका अनुसार ओरेगनको कृषि विभागले गत शुक्रबार राज्यको एउटा फार्ममा सुँगुरमा बर्ड फ्लू पहिलो मामिला भेटिएको थियो। युएसडीको राष्ट्रिय पशु चिकित्सा सेवाको प्रयोगशालाहरूले मंगलबार फार्ममा 5 मध्ये एक सुँगुर बर्ड फ्लूबाट संक्रमित भएको पुष्टि भएको थियो भने अमेरिकामा सुँगुरमा बर्ड फ्लू देखिएको यो पहिलो पटक हो।
नेकपा एमाले किर्तिपुर नगरपालिकाको प्रमुख मेयरका लागि डाक्टर सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले केन्द्रीय सदस्य समेत रहेको मानन्दर मेयरको उम्मेद्वारका लागि सर्वसम्मत सिफारिस भएका हुन्। आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको दलहरूले उम्मेद्वार तोक्न लगायतका तयारी गरिरहेका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यति धेरै साथ सपोर्ट गर्नुभएको छ। आगामी दिनमा पनि यसै गरी नै तपाईँहरूलाई हामीले विभिन्न देश तथा विदेशका खबर अपडेटहरू लिएर अवगत गराउने नै छौँ। फेरि पनि 1 मिलियन सदस्यहरू पुगेको अवसरमा हामीसँगै तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। यसै गरी ताजा अपडेटहरू तपाईँहरूमाझ दिँदै जानेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।